तपाईँको पार्टी अध्यक्षको पछाडि हिँड्नेहरूलाई हर्केको हलीहरू भनेर जुन खालको चाहिँ भाषाहरू प्रयोग गर्छन्, त्यो भाषा प्रयोग गर्न उचित थिएन होला। तर जे आम सञ्चार माध्यममा आइरहेका थियो त्यो भाषालाई मैले उद्धृत गरेँ होइन। आम मानिसहरूले यसरी आलोचना गरिरहँदाखेरि संसार टेक्नोलोजी एकातिर छ, तर तपाईँहरू श्रमबाट नै देश बनाउने, श्रमबाट देश बनाउनुपर्छ भनेर आम मानिसलाई श्रममा एकबद्ध हुन अनुरोध गरिराख्नु भएको छ। यसरी श्रमबाट नै चाहिँ देश विकास गर्न सकिन्छ भने कुनै पनि वैज्ञानिक आधार हुनु होला त आजको यो युगमा, टेक्नोलोजीमा?
के सर भन्छ, म विभिन्न सिलसिलामा हैन, राजनीतिक कुरामा या मेरो व्यापारको कुरामा या ट्राभल गर्ने उसमा मैले आजसम्म 19वटा देश घुमेको छु हैन। चाहे त्यो कम्युनिस्टहरूले चलाएको विकसित देश होस्, चाहे त्यो काङ्ग्रेसहरूले चलाएको होस्,
तपाईँलाई कतै लाग्दैन यो पार्टी एउटा चाहिँ जातीय सेन्टिमेन्टबाट चलेको छ, क्षेत्रीय सेन्टिमेन्टबाट चलेको छ भन्ने व्यापक आलोचना, एउटा आरोपहरू आइरहेका छन्? के हो खासमा तपाईँको धारणा? हर्कवादको सिद्धान्त पक्षासँगै श्रमदान गर्ने लाइनमा हुनुहुन्छ होइन?
एकदम श्रमदान गर्ने लाइनमा चाहिँ म यो पार्टीमा श्रम संस्कृतिमा नहुँदैदेखि नै हामीले चलाउँदै आएको।
अब ढुङ्गा बोक्ने लाइनमा हुनुहुन्छ होइन?
अब अलिकति यसले अहिले अलिकति
नमस्कार दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ युवा नेता नुर्बु शेर्पाजी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
है, हर्कवादको चाहिँ व्यापक आलोचना भइरहेको छ, श्रमदानको नाममा यसले चाहिँ नागरिकहरूलाई लुटिरहेको छ भन्ने विभिन्न प्रश्नहरू उठिरहेको छ। त्यसबीचमा तपाईँ केही दिन अघि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो, त्यो पार्टीको सदस्य।
मुक्तिकी चाहिँ जुन उसको उहरू छ त्यसले जोगाउनु पर्छ भन्ने हो। त्यो र श्रम संस्कृति लगभग हामी 95% हाम्रो मुद्दा जसपा नेपालको मुद्दा र जुन श्रम संस्कृतिले बोकेको मुद्दा मिल्दोजुल्दो देखिन्छ अध्ययन गर्दाखेरि होइन। त्यसको लागि मैले यो हाम्रो पुरानो पार्टी जसपा नेपाललाई पनि श्रम संस्कृतिसँग एकताको लागि मैले धेरै प्रयास गरेँ। 2-3 चरण मैले छलफलै गराएँ उहाँहरूलाई होइन। तर त्यहाँनिर चाहिँ अब पुराना अलिकति के छ भने हाम्रो अलिकति सोच अझै पुरानै छ होइन। पार्टीको नाम चाहिँ चेन्ज गर्नुपर्छ, चुनाव चिन्हहरूले चाहिँ पनि फेर्नुपर्छ भन्ने खालको कुरा आइसकेपछि होइन, त्यहाँ त गर्नुपर्ने त विचारको कुरा हो नि त होइन। विचारको कुरा नभएर कुराले अर्को अर्को भएपछि ल त्यसो भए नमिल्ने रहेछ भनेर हाम्रो एउटा टिम चाहिँ श्रम संस्कृतिमा गयो होइन। अब त्यसले पार्टी प्रवेश नै भनौँ अहिले होइन, पार्टी प्रवेश नै हो। किनभने हामी ठुलो जम्बो टोली जान सकेको छैन, तर पाहाडमा चाहिँ ठुलै टिमै गएको हो। लगभग लगभग हामी भोजपुर, सङ्खुवासभा, धनकुटा, मरौँ लगायत गरेर हामी 250-300 हाराहारी हामी जसपुको मात्रै गएको छौँ होइन। र त्यो सँगसँगै हामीले सहकार्य गरेर नेपाल कम्युनिस्ट पार्टीको साथीहरू पनि 60-70जना जानुभएको छ, काङ्ग्रेसको केही साथीहरू पनि गएको छ होइन। लगभग लगभग हाम्रो 350देखि 400 हाराहारी चाहिँ त्यतिखेर पार्टी प्रवेश गरे। तर यो हामी त्यहाँ जानुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि जुन श्रम संस्कृतिले अहिले जुन चलाउँदै गरेको अभियान छ नि, श्रमदान अभियान होइन,
हो, मैले जान्न खोजेको र तपाईँबाट लिन खोजेको पनि जस्तो श्रमदानबाट चाहिँ देश विकास गर्न सकिन्छ होइन भन्ने त्यो पार्टीको लयमा हुनुहुन्छ होइन। अब चाहिँ नि हर्कवादलाई तपाईँहरूले अनुसरण गरेर अगाडि बढ्नु भएको छ। खास के हो त, के श्रमबाट सम्भव होला? जो श्रमको मूल्य तोकिएको छैन होइन,
यसमा केशरमान सरले भने कुरामा मेरो के छ भने नेपाल जस्तो अविकसित ठाउँमा होइन, र जुन अहिले हाम्रो विकासको लागि भनेर चाहिँ विदेशीबाट ऋण लिएर चाहिँ होइन, जुन उहाँहरूले विकासको कुरा गर्नुभएको छ नि, एउटा कुरा चाहिँ विदेशीले ऋण दिँदाखेरि आफ्नो एउटा स्वार्थ हुन्छ है, त्यो स्वार्थ चाहिँ मान्यो भने मात्रै उनीहरूले ऋण दिने हो। भनेपछि त्यो स्वार्थ जति जति हामी मान्दै ऋण लिँदै जान्छौँ नि, त्यो हाम्रो आउने पुस्ताले चाहिँ त्यो ठुलो भारी हुन्छ होइन। एउटा कुरा हामीले के पनि सोच्नुपर्छ भने विदेशी ऋण लिएर चाहिँ देश विकास गर्छु भन्नु र आकाशको तारा झारिदिन्छु भन्ने कुरा चाहिँ एउटै एउटै तरिकाले हामी लिनुपर्छ होइन। त्यो दुइटै कुरा चाहिँ अलिक भने जस्तो त्यति सजिलो छैन, असम्भव नै देख्छु म होइन। बरु तपाईँको नागरिकहरूले जस्तै अहिले जुन श्रम संस्कृति पार्टीले गरिरहेछ, नागरिकहरूले एक ढिक्का बनाएर जुन श्रमदान कामहरू गरिरहेछ नि, श्रमदान गरेर जुन अहिले तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले गरिरहेछ नि धरानमा।
तपाईँ जतिको एउटा युवा लामो समय राजनीतिमा होमिनु भएको छ, सामाजिक अभ्यास गरिराख्नु भएको छ, सामाजिक सेवामा हुनुहुन्छ, राजनीति गरेर आएको, राजनीति बुझेको मान्छे, सुझबुझ होइन, जुन तरिकाले तपाईँ अहिले श्रम संस्कृती पार्टीमा लाग्नु भएको छ, हर्कवादमा हिँड्नु भएको छ भनेर भनौँ न, तपाईँलाई कतै लाग्दैन यो पार्टी एउटा चाहिँ जातीय सेन्टिमेन्टबाट चलेको छ, क्षेत्रीय सेन्टिमेन्टबाट चलेको छ भन्ने व्यापक आलोचना, एउटा आरोपहरू आइरहेका छन्? के हो खासमा तपाईँको धारणा यो विषयमा?
अब तपाईँले जुन अहिले बजारमा हल्ला भइरहेको कुरा ठ्याक्कै ल्याउनु भयो, यस्तो हो सर, यसलाई कतिपय कुरा चाहिँ अभियोगको रूपमा होइन पनि मान्छेले व्याख्या गर्छन् भन्छन् होइन। तर यस्तो हो, हामी हाम्रो बुझाइबाट हामी के भन्छौँ भने, हाम्रो लेभलबाट हाम्रो बुझाइबाट के भन्छौँ भने श्रम संस्कृति पार्टी र अरू पार्टी यसो एक ठाउँमा राखेर चाहिँ राम्रोसँगले निहालेर अध्ययन गर्दा पनि श्रम संस्कृति पार्टी जातीय पार्टी जस्तो देखिँदैन। जस्तै अर्का सम्पङ माननीय अर्का सम्पङज्यू चाहिँ पार्टी अध्यक्ष हुँदैमा त्यो राईको पार्टी भन्ने बुझाइ छ नि, मान्छेले जुन बुझाउने छ नि, त्यो एकदमै गलत हो जस्तो मलाई लाग्छ। त्यसो हो भने त माओवादीले हिजो नेतृत्व गर्दै गरेको पार्टी बाहुनको पार्टी किन नबने होइन। जस्तै अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीकै हेर्नुहोस् न होइन, उहाँ चाहिँ के भयो, एउटा चाहिँ रवि लामिछानेज्यू होइन। अब त्यसो भए उहाँले कुन पार्टी बन्ने होइन। हिजो त्यो तरिकाले कुरा गर्ने, त्यो एङ्गलबाट कुरा गर्ने हो भने त हिजो महाधिवेशन, राजसभाको महाधिवेशनको कुरा हेर्नुहोस् न होइन, त्यहाँ पुरै तपाईँको जातिबाजी देखिन्छ मलाई चाहिँ। अब
अब तपाईँ हर्कवादको सिद्धान्त पछ्याएसँगै श्रमदान गर्ने लाइनमा हुनुहुन्छ होइन?
एकदम श्रमदान गर्ने लाइनमा चाहिँ म यो पार्टीमा श्रम संस्कृतिमा नहुँदैदेखि नै हामीले चलाउँदै आएको।
अब ढुङ्गा बोक्ने लाइनमा हुनुहुन्छ होइन?
अब अलिकति यसले अहिले अलिकति चाहिँ श्रम संस्कृतिले गरेको अलिक व्यापक अभियान बनाएको छ नि, अब यसमा चाहिँ हामी पनि थप्यौँ होइन।
त्यही त, ठुलो ठुलो ढुङ्गा बोक्ने लाइनमा हुनुहुन्छ होइन?
अब ठुलो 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 ढुङ्गो लाइनमा थप्यौँ।
जसले ठुलो ढुङ्गा बोक्नु सक्यो त्यो चाहिँ महान श्रमदाता भनेर तपाईँको पार्टी अध्यक्षले भन्नुहुन्छ होइन? अब तपाईँ त्यो ठुलो ढुङ्गा बोक्नको लागि तयार भएर हर्कवादमा आउनु भएन।
यसमा अध्यक्षजीले पनि धेरै कुरा व्याख्या गर्नुभएको छ होइन। श्रमदान भनेको चाहिँ के त, त्यसको पनि धेरै व्याख्याहरू छन् होइन। जस्तै एउटा टिचरले एक दिन तपाईँको चाहिँ उसको छुट्टीमा बसेको बेला अरू बेला एक दिन पढायो भने त्यो पनि श्रमदान भयो क्या, दान भयो क्या होइन। अर्को कुरा एउटा चाहिँ डक्टरले हस्पिटलमा उसले एक दिन छुट्टी, उसको छुट्टीमा पनि आएर चाहिँ उसले एउटा काम गर्यो भने त्यो पनि श्रमदान भयो होइन। अब एउटा ड्राइभरले गुरुजीले होइन, त्यहाँ उसले श्रमदान भयो होइन।
भनेको सबै मान्छेले आफ्नो पोजिसनबाट
हरेक आफ्नो पोजिसनबाट गर्न सकिन्छ। एउटा पाइलटले पनि श्रमदान गर्न सकिन्छ होइन, समाज
समाजलाई कन्ट्रिब्युट गर्ने कुरा नै श्रमदान हो भन्ने
त्यो भएपछि अहिले यो जति डुङ्गा बोक्छ त्यही श्रमदान भन्ने होइन, होइन।
होइन।
तर त्यो चाहिँ काम चाहिँ गर्नुपर्छ है, यो क्षमता अनुसार व्यक्ति अनुसारको चाहिँ योगदान गर्नुपर्छ।
योग्यता, क्षमता र व्यक्ति अनुसारको जुन क्षमता हो त्यो क्षमता अनुसार समाजको लागि, राष्ट्रको लागि योगदान गर्नु पर्यो, त्यही नै श्रमदान हो होइन।
जस्तै अहिले तपाईँको कहिलेकाहीँ त यहाँ हाम्रो प्रशासनहरूले जस्तै पुलिस प्रशासन हरेक कर्मचारीले तपाईँको चाहिँ एक दिन सरसफाइ कार्यक्रम गरे त्यो पनि श्रमदान हुन्छ, त्यसले यसरी लिनुपर्छ होइन।
श्रमदान,
अब हाम्रो बुझाइ पनि त्यस्तो हुनुपर्छ जस्तो लाग्छ।
त्यो श्रमदानको विषयमा अलिकति आम मानिसहरूले के आलोचना गरिरहेका छन् भने विश्व टेक्नोलोजी कहाँ पुगेको छ होइन, तर तपाईँको पार्टी अध्यक्षको पछाडि हिँड्नेहरूलाई हर्केको हलीहरू भनेर जुन खालको चाहिँ भाषाहरू प्रयोग गर्छन्, त्यो भाषा प्रयोग गर्न उचित थिएन होला। तर जे आम सञ्चार माध्यममा आइरहेका थियो त्यो भाषालाई मैले उद्धृत गरेँ होइन। आम मानिसहरूले यसरी आलोचना गरिरहँदाखेरि संसार टेक्नोलोजी एकातिर छ, तर तपाईँहरू श्रमबाट नै देश बनाउने, श्रमबाट देश बनाउनुपर्छ भनेर आम मानिसलाई श्रममा एकबद्ध हुन अनुरोध गरिराख्नु भएको छ। यसरी श्रमबाट नै चाहिँ देश विकास गर्न सकिन्छ भने कुनै पनि वैज्ञानिक आधार हुनु होला त आजको यो युगमा, टेक्नोलोजीमा?
के सर भन्छ, म विभिन्न सिलसिलामा होइन, राजनीतिक कुरामा या मेरो व्यापारको कुरामा या ट्राभल गर्ने उसमा मैले आजसम्म 19वटा देश घुमेको छु होइन। चाहे त्यो कम्युनिस्टहरूले चलाएको विकसित देश होस्, चाहे त्यो काङ्ग्रेसहरूले चलाएको होस्, होइन, ती देशहरूमा गएर हामीले हेर्नुपर्छ कि त्यहाँ एउटा नेताको के छ भने नि ऊ आफै पनि काम गरिरहेको हुन्छ कि उसको काम उसले गरिरहेको हुन्छ होइन। त्यो नागरिकहरूको कुरा हेर्नुहोस् होइन, जनचेतनाको कुरा हेर्नुहोस् होइन। हामी सँगै यहाँबाट सिङ्गापुर उड्यौँ, त्यो मान्छे त्यहाँ सिङ्गापुर एयरपोर्टमा ट्याक्कै खुट्टा टेक्ने बित्तिकै त्यसको व्यवहार अर्को हुन्छ होइन। त्यही मान्छे त्यही साथीहरू फेरि नेपालको एयरपोर्ट छुने बित्तिकै चक्लेट फुल फाल्ने होइन, आफ्नो चाहिँ तपाईँको मनमानी गर्ने होइन। त्यो भएपछि हामीले एउटा के हो त भन्दाखेरि ढुङ्गा बोकेर विकास हुन्छ र यो आधुनिक युगमा भन्ने जुन तर्क छ नि, यसले हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ होइन। आज हर्क साम्पाङले पनि ढुङ्गा नबोकेर चुप लागेर बस्दा त के बिग्रिएको छ त होइन? उहाँको बिग्रिने केही पनि होइन नि त। तर उहाँमा एउटा इमान्दारिता के छ भने देश हाम्रै पालोमा विकास गर्नुपर्छ होइन। हाम्रै पालोमा विकास गर्नको लागि नागरिकहरूले सचेतना फैलाउनुपर्छ होइन। सचेतनाको लागि त सबै एक दिक्क हुनु पर्यो विकासको लागि त। जस्तै आज एकजना मान्छेले डुङ्गा बोकेर त्यहाँ थुपार्यो भने हजारजना मान्छेले डुङ्गा थुपार्दा त व्यापक काम देखिने भयो नि त होइन।
हो।
त्यस्तो कुराहरूमा चाहिँ जुन विकसित चाइनाको कुरा हेर्नुहोस्, चाइनामा म लगभग लगभग योभन्दा यो राजनीतिमा सक्रिय नहुँदाखेरि त म महिनामा 3 चोटि कहिले 2 चोटिसम्म पुगिरहेको हुन्छु, किनभने मेरो व्यापारी चाइनासँग जोडिएको छ होइन। त्यहाँ तपाईँको जुन लिडरसिपहरूले गरेको कुराहरू छ नि, टेक्नोलोजी पनि छ त त्यहाँ पनि श्रमदान चाहियो नि सर होइन। जस्तै एउटा डोजर चलाउनुहुन्छ भने उसले पनि त कामै श्रमै गर्नु पऱ्यो नि होइन।
हो।
अब एउटा प्लेनको कुरा हेर्नुहोस् न, तपाईँको त्यो भित्र पनि त तपाईँ चलाउने मान्छे चाहियो। श्रमदान त त्यसको परिभाषा र व्याख्या फरक होला होइन, तर काहीँ न काहीँ श्रमदानै गरिरहेकै हुन्छ कि। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रोमा योभन्दा अगाडि ठुलो नेताहरूले माटो छुनु हुँदैन भन्ने जुन छ नि, त्यो अहिले पुरै जनताले चाहिँ त्यसको विषयमा त्यो बारेमा चाहिँ सोच्नुपर्ने बाध्य भएको छ। अब चाहिँ माटो नछुन्ने होइन, श्रम नगर्ने, नागरिकको कुरा नबुझ्ने होइन, त्योहरू चाहिँ नेता हुनु सक्दैन भन्ने खालको एउटा उ भएको छ नि त। ठुलो मान्छे जति हुन्छ त्यसले धेरै दुःख गर्नु पर्यो, त्यसले धेरै काम गर्नु पर्यो भन्ने लक्क लक्क यो हाम्रो अध्यक्षज्यूले गरेको कुराबाट पनि सिक्नु पर्यो। यो एउटा शिक्षा पनि हो ठुलो नेताहरूको लागि होइन। हिजो यत्रो ठुलो पार्टी, लार्जेस्ट पार्टी होइन, नेकपा एमाले आज कसरी चाहिँ प्रत्यक्षमा 9 सिटमा झऱ्यो त? त्यसको एउटा कारण त होला नि त होइन। उहाँहरूमा इमान्दारिता, नागरिकप्रति जवाबदेही होइन, आफ्नो नीति सिद्धान्तमा नचल्ने होइन, सुशासनको कुरा चाहिँ जिम्मेवारी नहुने, त्यसलाई व्यापक बनाउनुपर्छ भनेर हो।
Thank you so much समय र संवादको लागि।
धन्यवाद सर।
तपाईँसँग साक्षात्कार गर्न पाइयो, खुसी लाग्यो।
त्यसमा ल तपाईँ लगायत
तपाईँहरूको यात्रा, बाँकी यात्रा सफल होस्, राजनीतिक यात्रा सफल होस्।
यस्तो मैले छोटोमा छोटोमा दुई शब्द राखेँ। अब देश विकासको एउटै गन्तव्य के हो त भन्दाखेरि प्रत्येक घरको मान्छेहरू श्रमदानमा जोड्नुपर्छ होइन। हप्तामा एक दिन जसरी नै श्रम गर्ने बानी बसाउनुपर्छ। त्यसो गर्यो भने मात्रै देशको विकास पनि हुन्छ। र यो पार्टीले जुन गर्नु खोजेको श्रमदान अभियान छ, यसलाई म यो अनुरोध र आग्रह गर्न चाहन्छु, यसमा सबै गोलबन्द हुन् र एक ढिक्का भएर देशको विकासमा सबैले योगदान गर्नु भन्दै।
हस् हस्, thank you, thank you.